पास्टरलाई पनि बधाई दिन चाहन्छौँ, साथै दुईजना डिकन डिकनेसलाई पनि हामी बधाई दिन चाहन्छौँ। मैले धेरैवटा सेवाहरू देखेको छु जहाँ राजनीतिज्ञहरू धेरै वर्ष राजनीति गरेर सेवामा प्रवेश गरेका, कोही कोही धेरै उच्च ओहदामा भएर त्यसलाई छोडेर सेवामा लागेका। अनि आज चाहिँ अलिकति ठिक उल्टो देखिरहेको छु मैले। उहाँले पास्टरीय सेवा छोडेर राष्ट्रको सेवामा, अब सिधै भन्नुपर्दा राजनीतिमा, अहिलेसम्म उहाँ जसरी राजनीतिमा पास्टर भएर नै गर्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ अब अझै मण्डलीको जिम्मेवारी अरूलाई दिएर म चाहिँ राष्ट्र सेवामा लाग्दैछु भन्ने मैले त्यही बुझेँ। अनि नयाँ नियुक्त पास्टर पनि उहाँ प्रिन्सिपल भइसक्नु भएको, अब उहाँले अवकाश प्राप्त गर्नुभएको हो या उता छोडेर पास्टर सेवामा आउनु भएको, ठ्याक ठ्याक हामीले सोचेभन्दा अलि अर्कै अर्कै किसिमको हामी यहाँ देखियो। तर एउटा भित्री एउटा निश्चयता हुन्छ परमेश्वरबाट, कन्भिक्सन, जुन कन्भिक्सनले हामीलाई त्यो बाटोतिर डोर्याउँछ। र यो विषयमा म एउटा भनौँ न क्रिटिकल आलोचक बन्न खोजे होइन, जस्तो थियो त्यस्तै बताइदिए मात्रै हुँ। तर उहाँले अघि भाइ भरत गिरीले भनिसक्नुभयो कि 5 चोटि प्रभु मसँग बोल्नु भएको भनेर, र यदि प्रभुले उहाँसँग 5 चोटि बोल्नु भएको हो भने र उहाँले मण्डलीको सेवा अर्को सेवकलाई सुम्पिएर आफू राष्ट्र सेवामा पुरै लाग्न भएको हो भनेदेखि हामीले त्यहाँनिर न्यायिक रूपमा हेर्ने अनि त्यसलाई आलोचक हिसाबले हेर्ने कुनै ठाउँ छैन र उहाँको कन्भिक्सनको हामी कदर गर्छौँ। मलाई वचन कहिले कहिले यो सन्दर्भ नबुझ्दाखेरि बडो अप्ठ्यारो हुने र सन्दर्भ मैले अर्कै सोचिरहेको थिएँ अनि यहाँ अर्कै भए जस्तो लाग्यो, त्यसै कारणले त्यस्तै वचन त नहोला, तर मेरो मनमा एक दुईवटा कुराहरू खेल्यो अनि ती कुराहरू म भन्न चाहन्छु वचनकै आधारमा। मेरी श्रीमती र म हामी आसाममा थियौँ अनि त्यहाँनिर आसाममा रहँदाखेरि सेवा गर्ने क्रममा एकजना बोडो समुदायको एउटा रोजन बसुमतारी भन्ने व्यक्ति म कहाँ आउनुभयो र उहाँले मलाई भन्नुभयो, दिलीप दाई, राजनीतिमा प्रवेश गर्नुहुन्छ कि हुँदैन? किनभने मेरा मण्डलीका मानिसहरूले राजनीतिमा प्रवेश गर्नु चाहिँ ठिक होइन भनेर भन्छन्, तपाईँको धारणा के छ? अनि मैले भने, मेरो धारणा भाइ तिम्रो धारणा होइन, तर परमेश्वरको वचनले के भन्छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले मैले उहाँलाई भने, तपाईँ राजनीतिमा प्रवेश गर्नु ठिक छ अनि राजनीतिमा प्रवेश गर्नु ठिक छैन। अब यो के खालको उत्तर हो? मैले अलिकति उहाँलाई बताएँ, बाइबलीय मूल्य र मान्यतालाई तपाईँले लिएर राजनीतिमा प्रवेश गर्नुहुन्छ भने ठिक छ, तर बाइबलीय मूल्य र मान्यतालाई ओझेलमा पारेर तपाईँ राजनीतिमा प्रवेश गर्नुहुन्छ भने त्यो बेठिक छ। तपाईँको यो क्षेत्रमा म आएको छु अनि तपाईँले एउटा क्रिस्चियन मूल्य मान्यता बोकेर हिँड्ने व्यक्तिले येशूमा विश्वास गर्नेहरू र येशूमा विश्वास नगर्नेहरू सबैलाई निष्पक्ष व्यवहार गर्नुपर्छ, सबैको सेवा गर्नुपर्छ। तपाईँको वचन, तपाईँको जीवनशैली र तपाईँका क्रियाकलापहरूले येशूलाई झल्काउनुपर्छ। जब तपाईँ इमान्दार हुनुहुन्छ, निष्पक्ष सेवा गर्नुहुन्छ, मानिसहरूसँग त्यस्तै व्यवहार गर्नुहुन्छ, तब म यस क्षेत्रमा आउँदा कसैले मलाई सोध्छ कहाँ आएको भन्दा म रोजन बसुमतारीलाई भेट्न आएको भन्दाखेरि मानिसहरूले ए अँ एउटा असल मानिस भनेर भन्छन्। त्यसो भन्दा हुँदी मलाई नै गर्व लाग्छ, किनभने त्यहाँका मानिसहरूले बुझ्छन् कि यो मान्छे क्रिस्चियन हो, यो मान्छेको झोलामा बाइबल हुन्छ अनि यो मान्छे मण्डलीमा जान्छ र यस मानिसले निष्पक्ष सबैसँग व्यवहार गर्छ, सेवा गर्छ र तपाईँलाई एउटा अव्यक्त गवाहीले रोजन बसुमतारीलाई चिनाइराखेको हुन्छ। तर तपाईँ राजनीतिमा पस्दाखेरि यदि तपाईँले यस्ता कुराहरू जो संसारको राजनीतिमा हामी देख्दछौँ, अब त्यसो भन्दाखेरि म यो स्पष्ट पार्न चाहन्छु कि राजनीति आफैमा नराम्रो छैन। हामीहरूको देशमा असल राजनीतिज्ञहरू पनि छन्, तर अधिकांश हामीले राजनीतिमा हेऱ्यौँ भनेदेखि बढी विकृतिहरू देख्छौँ। र मैले त्यस भाइलाई यही भने कि भोलि गएर तपाईँ जनताको प्रतिनिधि हुनुहुन्छ र त्यस बेला तपाईँले भ्रष्टाचार गर्नुभयो, अनैतिक काम गर्नुभयो, र जनताको लागि आएको रकम आफ्नो खल्तीमा हाल्नुभयो र यस्तै यस्तै किसिमका काम कुराहरू गर्नुभयो भनेदेखि त केही मतलब भएन। तपाईँको व्यक्त अव्यक्त दुवै गवाही परमेश्वरको वचन अनुरूप भएन। त्यसकारण तपाईँ एउटा बाइबलीय मूल्य र मान्यतामा रहेर राजनीतिमा प्रवेश गर्दाखेरि यदि तपाईँका राजनीतिक सङ्गी सहकर्मीहरूमा तपाईँले केही विकृति देख्नुभयो भने त्यस बेला म यो गर्न सक्दिनँ भनेर तपाईँहरूले भन्नुपर्छ। यदि उनीहरूले असलै काम गर्दैछन् भने तपाईँले हो यो ठिक छ, यो गर्नुपर्छ भनेर तपाईँले भन्नुपर्छ। त्यसै कारण म यहाँ छोटकरीमा एउटा वचनको खण्ड पढेर अहिले यो सिद्ध्याउन चाहन्छु। त्यो के त भन्दा, अब बाइबलमा भएका जति पनि हामी सिद्धान्तहरू देख्दछौँ, त्यो बालकहरूलाई, जवानहरूलाई, अधवैँसे, वृद्ध वृद्धा जो सुकैलाई लागू हुन्छन्, यद्यपि सम्बन्धित समूहलाई सम्बोधित गरेको भए पनि, किनभने बाइबलको सिद्धान्तले प्रत्येक क्रिस्चियनलाई नै बोलिरहेको हुन्छ। जब हामी प्रचार गर्छौँ, सुन्छौँ, वचनबाट पढ्छौँ, त्यसले त्यही वचनले सबै वर्गका, सबै उमेरका मानिसहरूलाई बोलिरहेको हुन्छ। त्यसै कारण मलाई यो एउटा वचनको खण्ड सम्झना आयो, म त्यो पढ्न चाहन्छु। मत्तीको पुस्तक 5 अध्यायको 13देखि 16मा प्रभु येशूले आफ्ना अनुयायीहरूलाई भन्नुभयो, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन्, स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। येशूले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभयो, म जगतको ज्योति हुँ, मलाई पछ्याउनेहरूले अन्ध्यारोमा हिँडडुल गर्ने छैनन्, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। हामी यो ज्योति देख्दछौँ, बत्ती देख्दछौँ, हामीलाई खुसी लागिरहेको छ, किनभने आज उत्सवको दिन हो, रमाउने दिन नै हो। तर जीवनको ज्योति येशू प्रभुबाट मात्रै हामी पाउँदछौँ। अनि यहाँनिर नुन भन्नु र ज्योति भन्नु कुरो एउटै हो, त्यसले एउटै अर्थ बुझाउँछ। हामीले पढेको खण्डमा देख्यौँ, तिमीहरू पृथ्वीका नुन हौ। अनि त्यसपछि हामी देख्छौँ, तर नुनकै स्वाद गयो भने त्यो केले नुनिलो पार्ने र? र हामी सबैमा यो लागु हुन्छ। म आज हाम्रो नवनियुक्त पास्टर साथै हाम्रो भाइ गिरी, भरत गिरी, जो पुरा समय राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, सबैलाई मेरो सन्देश यही छ। उहाँहरूको दिन आज भएकोले उहाँलाई औँल्याएर भन्नु परिराखेको छ, अनि दुवैजना डिकनहरूलाई कि तपाईँहरू पृथ्वीको नुन हुनुहुन्छ, तर त्यो नुनको स्वाद पायो भने, गयो भने केले नुनिलो पार्ने? त्यसलाई त भुइँमा फालेर मानिसहरूको खुट्टाले कुल्चन बाहेक त्यसको अरू कुनै काम हुँदैन भनेर मैले भने होइन, प्रभु येशूले स्पष्ट रूपमा भन्नुभयो। त्यसरी नै उहाँले डाँडामाथि बसेको सहर लुक्दैन भन्नुभयो, जसले पनि देख्दछन्। अनि अर्को कुरो उहाँले पाथीमुनि दियोलाई लुकाएर राखिँदैन भन्ने कुरा पनि भन्नुभयो। त्यस बेलाको घर एउटै मात्रै कोठा हुन्थ्यो, लोग्ने स्वास्नी यता सुत्ने, छोराछोरी त्यहाँ सुत्ने, पाहुना त्यहाँ सुत्ने, अनि यहाँनिर खाना पकाउने, होइन, त्यस्तै नै हुन्थ्यो। त्यति बेलाको अहिलेको जस्तो भौतिक कुराहरूले घरमा भए नभएका सामान राख्नुपर्ने अवस्था थिएन। माझमा चाहिँ त्यो माडा राखेर त्यसलाई घौटो पारेर त्यहाँ सामदान राखेर बत्ती बालिन्थ्यो, जसले गर्दा चारैतिर चाहिँ उज्यालो होस् भनेर। अनि आज प्रभुले हामीलाई जगतको ज्योतिको रूपमा राख्नुभएको छ, त्यो उहाँले चाहना गर्नुहुन्छ। र यहाँनिर येशू प्रभुले दुईटा कुरो भन्नुभयो, तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। त्यो भनेको हामीहरूको जीवनशैली हो, हाम्रो उठाइ बसाइ, हामीहरूको व्यवहार र हाम्रा भनौँ विभिन्न किसिमको जीवनमा आइपर्दाखेरि हामीले मानिसहरूसँग सम्पर्कमा आउँदा गरिने कुराहरू। यहाँनिर त्यति मात्र प्रभुले भन्नु भएन कि तिमीहरूका सुकर्म मानिसहरूले देखुन् र स्वर्गमा हुनुहुने पिताको महिमा गरून्। त्यसै कारण सुवचन हामी मानिसहरूलाई येशूको बारेमा बताउँछौँ, आफ्ना गवाहीहरू दिन्छौँ। मिसनको सिक्काको एउटा पाटा, सिक्कामा दुई पाटा हुन्छन् र सिक्काको एउटा पाटा भनेको हामीले येशूको बारेमा मानिसहरूलाई बताउने हो। अनि हाम्रा साक्षी गवाहीहरू, हाम्रा जीवनमा येशू प्रभुले गर्नुभएका कुराहरू, हाम्रो जीवन चाहिँ धर्म परिवर्तन होइन, जीवन परिवर्तन हो। म जड्या थिएँ, मलाई त्यो जाँडबाट छुटकारा दिनुभयो। म भ्रष्टाचारी थिएँ, भ्रष्टाचारबाट मलाई उहाँले मुक्त गराउनु भयो। म अपराध र पापमा थिएँ, मलाई त्यसबाट अपराध र पापबाट येशू प्रभुले छुटकारा दिनुभयो। र आज म एउटा परिवर्तित व्यक्ति छु र यो परिवर्तन, रूपान्तरणको काम मेरो जीवनमा मर्ने दिनसम्म रहिरहन्छ। सिक्काको एक पाटा चाहिँ हामी बताउँछौँ, तर मिसनको सिक्काको अर्को पाटामा चाहिने दुईटा कुराहरू छन्। ती कुराहरू के के भन्दा अघि हामीले पढिसक्यौँ कि येशूले भन्नुभयो, तिमीहरूको ज्योति मानिसहरू सामु चम्कोस्। र हाम्रो ज्योति, हामीमा जुन येशू प्रभुले एउटा ज्योति दिनुभएको छ, त्यो जीवनको ज्योति, त्यो परिवर्तित जीवन हामीबाट चम्किरहेको हुन्छ। यद्यपि हामीहरूमा कमजोरीपन त हुन्छ नै, कुनै पनि क्रिस्चियन सिद्ध हुँदैन, बाइबलले त्यही बताएको छ, येशू प्रभु बाहेक कोही पनि सिद्ध छैन। तर हामी सिद्धतातर्फ भने लम्कँदैछौँ र हाम्रो परिवर्तित जीवनको त्यो प्रक्रिया हाम्रो जीवनमा रहि नै रहन्छ। आज म 43-44 वर्षको एउटा क्रिस्चियन भएर, क्रिस्चियन उमेर है मेरो, वास्तविक उमेर होइन, मैले आज मलाई परिवर्तन चाहिँदैन, म अझै ख्रिस्टमा बदली हुनु जरुरी छैन भने भनेदेखि त्यो बडो भनौँ न विडम्बनाको ठुलो गल्ती हुन जान्छ। र हामी यही देख्दछौँ रोमी 8:29 पदमा कि येशू ख्रिस्टको स्वरूपमा हामी एक दिन परिवर्तन भएर जान्छौँ। हामीहरूको लक्ष्य चाहिँ त्यो हो। त्यसकारण तिमीहरूको ज्योति मानिसहरूमा चम्कोस्, हाम्रो जीवन बोलिराखेका हुन्छ। अनि हामीहरूको सुकर्म, हामीले जे पनि गर्छौँ, सानो एकजनालाई एक कप चिया नै दिएर, कसैलाई अस्पतालमै लगेर होस्, कसैलाई एक छाक खाना नै दिएर होस्, पुस माघमा कसैलाई कठ्याङ्ग्रिएको अवस्थामा एउटा कपडा दिएर नै किन नहोस्, हाम्रा सुकर्महरू हामीले बाइबलबाटै सिकेका हौँ। त्यसकारण हामी यो व्यक्तिगत रूपमा पनि गर्छौँ, हामी सङ्गठनिक रूपमा पनि गर्छौँ हामी। त्यसै कारणले यो देखेर मानिसहरूले यद्यपि येशू ख्रिस्टलाई घृणा गरे भने पनि, तर हामीहरूका सुकर्मको कारण चाहिँ उनीहरूले व्यक्त गरेर हो या अव्यक्त रूपमा हाम्रो परमेश्वरलाई महिमा दिइराखेका हुन्छन्। र मेरो बधाई, मेरो शुभकामना भरत भाइलाई अनि नवनियुक्त पास्टरलाई र दुईजना डिकनहरूलाई छ। यसको साथसाथै म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँहरू ओहदामा रहे पनि ओहदामा नरहे पनि जगतको ज्योति र पृथ्वीको नुन बन्नबाट चाहिँ तपाईँहरू वञ्चित हुनु हुँदैन, किनभने यो हाम्रो लागि जगतको ज्योति र पृथ्वीको नुन बन्नु चाहिँ विकल्प होइन, यो हामीहरूको लागि अनिवार्यता हो, किनभने येशू प्रभुले त्यही चाहनुहुन्छ। र परमेश्वरले तपाईँको हृदयमा बोल्नु भएको कारण र तपाईँले परमेश्वरबाट यो सेवा मैले पाएँ भनेर महसुस गर्नुभएको कारण हामी त्यसको कदर गर्दै तपाईँलाई पुनः हाम्रो शुभकामना अनि हाम्रो बधाई छ। प्रभुले हामी सबैलाई आशिष दिउन्।